मुलुकभर भोलि बिहान 6 बजेदेखि चैत 18 गतेसम्म लकडाउन गर्ने सरकारको निर्णय। नेपालमा थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि। अस्पतालहरूले प्रदान गरिरहेको विस्तारित सेवा 2 साताका लागि स्थगित। सरकारले अन्तर्राष्ट्रिय सीमानाका पूर्ण रूपमा बन्द गरे पनि भारतसँगको सीमाबाट नेपाल प्रवेश गर्ने क्रम रोकिएन। उद्धार गरेर नेपाल ल्याएका झण्डै 550 नेपाली क्वारेन्टाइनबाटै भागे। दिल्लीमा नेपाली अलपत्र। कोरोना भाइरस संक्रमणसँगै सर्वसाधारणदेखि सरकारका उच्च पदस्थ व्यक्तिहरूको समेत दैनिकी फेरियो। पार्टीका बैठक, सार्वजनिक कार्यक्रममा व्यस्त देखिने प्राय सबै नेताहरू घरमै सेल्फ आइसोलेसनमा। विश्वभर 3,53,000 बढीमा कोभिड-19 संक्रमण पुष्टि, 15,374 जनाको मृत्यु। भारतमा आन्तरिक उडान रद्द। र कोरोना संक्रमणका कारण टोकियो ओलम्पिक अनिश्चित, क्यानाडा सहभागी नहुने, प्रतियोगिता गर्न सक्ने जापानका प्रधानमन्त्रीको स्वीकारोक्ति। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले भोलि बिहान 6 बजेदेखि लकडाउन गर्ने निर्णय गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले भोलिदेखि चैत 18 गतेसम्म बिहान 6 बजेसम्मका लागि देशभर लकडाउन गर्ने निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडा।
नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहा बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानून बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने।
यसैबीच नेपालमा थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत चैत 4 गते फ्रान्सबाट कतार हुँदै आएकी 19 वर्षीय नेपाली युवतीमा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयमा आज आयोजित आकस्मिक पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमितको अहिले काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो।
गत मंगलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ।
विद्यार्थी भिसामा फ्रान्समा रहेकी ती युवती कतारको दोहा हुँदै काठमाडौँ आइपुगेकी थिइन्। यसअघि चीनको वुहानबाट फर्किएका एक विद्यार्थीमा पहिलो पटक संक्रमण पुष्टि भएको थियो। उनी पूर्ण रूपमा निको भएका छन्। पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले ती युवतीसँगै विमानमा सवार व्यक्तिहरूको खोजी भइरहेको भन्दै उनीहरूको पनि तत्काल स्वास्थ्य परीक्षण गरिने बताउनुभयो।
उहाँ सम्पर्कमा रहेको साथीहरू अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले प्रकट हुने कुराबाट पनि म आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ।
कोरोना संक्रमणको उपचारका लागि आवश्यक सतर्कता अपनाउँदै सातै प्रदेशमा टेकु स्तरको ल्याब बनाउने तयारी समेत सरकारले थालेको मन्त्री ढकालले जानकारी दिनुभयो।
हामीले अहिले सातवटै प्रदेशमा केन्द्रमा रहेको टेको स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ। उहाँहरू पनि त्यो काममा लाग्नु भएको छ। सम्बन्धित प्रदेशमा एउटा अनिवार्य यो रोगसँग सम्बन्धित मात्रै उपचार गर्ने अस्पतालको रूपमा परिभाषित गरेर त्यहाँ काम गर्ने कुराको लागि र यहाँ माथि पनि हामीले केही अस्पतालहरूलाई त्यो विषयमा तोकेका छौँ। त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि त्यो केन्द्रित गरेका छौँ।
विश्व स्वास्थ्य संगठन WHOले नेपालमा संक्रमण थप बढ्न सक्ने भएकाले स्वास्थ्य परीक्षणको दायरा थप फराकिलो बनाउन नेपाललाई आग्रह गरिसकेको भन्दै मन्त्री ढकालले यसबारे सरकार गम्भीर रहेको बताउनुभयो। यसैबीच टेको अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले सामान्यत संक्रमण पुष्टि भएको 5 देखि 7 दिनभित्र संक्रमितको दोस्रो पटक स्वास्थ्य परीक्षण हुने बताउनुभयो। अहिले भने ती युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको उहाँको भनाइ छ। सरकारले हालसम्म शंकास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका 610 जनाको नमुना परीक्षण गरेको जनाएको छ।
सरकारले अस्पतालबाट प्रदान गरिएको विस्तारित स्वास्थ्य सेवा 2 हप्ताका लागि स्थगन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै तत्काल उपचार नगर्दा थप जोखिम नहुने बिरामीका लागि 2 सातासम्म फलोअपमा नबोलाउन आग्रह गरेको छ। यस्तै तत्काल नियमित जाँच र शल्यक्रिया नगर्दा जोखिम नहुने बिरामीलाई पनि 2 सातासम्म स्थगन गर्न मन्त्रालयले निर्देशन जारी गरेको छ। ज्वरोका लक्षण भएका बिरामीलाई लक्षित गरी फिभर क्लिनिक सञ्चालनमा ल्याउने र कोभिड-19 को सम्भावित संक्रमण देखिएका बिरामीलाई अस्पतालले आइसोलेसनमा राखी नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन पनि मन्त्रालयले आग्रह गरेको छ। 60 वर्षमाथिका वृद्ध वृद्धा, गम्भीर प्रकारका श्वास प्रश्वासका बिरामी, दीर्घ रोगी र स्वास्थ्यकर्मीहरूमा समेत सम्भावित संक्रमणको लक्षण देखिए सरकारले नमुना परीक्षण गर्ने व्यवस्था समेत गरेको छ।
प्रदेश 1का अस्पतालहरूमा आकस्मिक र ज्वरो जाँच बाहेकका सबै सेवा भोलिदेखि स्थगित हुने भएका छन्। प्रदेश 1मा सामाजिक विकास मन्त्री जीवन घिमिरेले आज पत्रकार सम्मेलन गरी प्रदेशभरका अस्पतालहरूमा आकस्मिक र ज्वरो जाँच बाहेकका सबै सेवा भोलिदेखि बन्द गर्ने जानकारी दिनुभयो। यस्तै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उच्च सतर्कता अपनाउन पनि निर्देशन दिएको छ। प्रदेश 1मा हालसम्म 115 शैय्याको आइसोलेसन वार्ड तयार भएको र विराटनगर, तेह्रथुम, सङ्खुवासभा र ओखलढुङ्गामा आइसोलेसन वार्ड निर्माणको काम भइरहेको मन्त्री घिमिरेले जानकारी दिनुभयो।
भारतका विभिन्न स्थानबाट नेपाल प्रवेश गरेका नेपाली सरकारले व्यवस्था गरेको क्वारेन्टाइनबाट भागेका छन्। बाँकिएको जमुनाहा नाकामा अलपत्र परेका झण्डै 550लाई जिल्ला प्रशासन र नेपालगञ्ज उपमहानगरपालिकाले उद्धार गरी नेपाल ल्याएको थियो। कि घर जान दिनुपर्ने र व्यवस्थित तरिकाले राख्नुपर्ने भन्दै आन्दोलन थालेका उनीहरू स्थानीय प्रशासनको अनुरोध अवज्ञा गर्दै भागेका हुन्। उनीहरूको निगरानीमा खटिएका एक प्रहरीका अनुसार सुरक्षाकर्मीको अनुरोध अवज्ञा गर्दै उनीहरू पर्खाल नागेर क्याम्पबाट निस्किएका हुन्। नाकामा आइपुगेकालाई ज्वरो नापेपछि नगर बसमा राखेर सीमा नाका नजिकै महेन्द्र बहुमुखी क्याम्पसमा राखिएको थियो। क्वारेन्टाइनका लागि छुट्याएको स्थानमा कुनै सुविधा नभएको र एउटै कोठामा 30-35 जनालाई राखिएको भन्दै उनीहरूले उचित व्यवस्थापनको माग गर्दै भागेका हुन्।
सरकारले भारत र चीनसँग सीमा जोडिएका सबै नाका एक साताका लागि पूर्ण रूपमा बन्द गरेको जनाए पनि कञ्चनपुरको गड्डा चौकी नाकामा भने भारतबाट घर फर्किने क्रम जारी छ। झापाको काकडभिट्टा नाकाबाट पनि अनुमति लिएर करिब 500को हाराहारीमा नेपाल प्रवेश गरेका छन्। सरकारले भने चीन र भारतसँगको सीमा नाका आज बिहान 10 बजेबाट एक साताका लागि बन्द गरेको छ। गड्डा चौकी नाका हुँदै नेपाल भित्रिनेको संख्या बिहान कम भए पनि दिउँसोबाट ठूलो संख्यामा सर्वसाधारण नेपाल प्रवेश गरेको नाका स्थित हेल्थ डेस्ककी इन्चार्ज अनमी निर्मला जोशीले बताउनुभयो। दिउँसो जम्मा भएका सबैको व्यक्तिगत विवरण संकलन गरिएको बताउँदै प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले गृह मन्त्रालयको अनुमतिपछि मात्रै भित्रिन दिइने बताउनुभयो। यता मुख्यमन्त्री शेरधन राईको निर्देशनपछि काकडभिट्टा प्रवेशको पर्खाइमा मेचीपुलमा नाराबाजी गरिरहेका करिब 500 नेपालीलाई सेल्फ क्वारेन्टाइनमा नेपाल प्रवेशको अनुमति दिएको छ। उनीहरू भारतका विभिन्न स्थान र बंगलादेशमा अध्ययनरत विद्यार्थी हुन्। यस्तै भारत जान खोज्ने करिब 200 जनालाई पनि स्थानीय प्रशासनले अनुमति दिएको छ।
भारतमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि त्रासका कारण नेपाल फर्कन खोज्ने 400 बढी नेपाली नयाँ दिल्लीमै अलपत्र परेका छन्। बेङ्गलोर, चण्डीगढ, चण्डीगढ, सिमला लगायतका ठाउँबाट काठमाडौँ फर्कन दिल्ली पुगेका उनीहरू भारत सरकारले यात्रु वाहक रेल र लामो दूरीमा चल्ने बस सेवा बन्द गरेपछि अलपत्र परेका हुन्। कोरोना संक्रमणको जोखिमका कारण स्थानीय प्रहरीले एक ठाउँमा बस्न समेत नदिएपछि उनीहरूको अवस्था निकै टिठलाग्दो बनेको छ। थप 25 जना दिल्लीकै छतरपुरमा अलपत्र परेका छन्। उनीहरू बेङ्गलोरबाट नेपाल आउन भन्दै दिल्ली पुगेका हुन्। यसैबीच भारत स्थित नेपाली दूतावासले प्रवासी नेपालीहरूलाई कोरोना संक्रमणबाट सुरक्षित रहन नेपाल सरकार, दूतावास एवं भारतका विभिन्न निकायका तर्फबाट जारी निर्देशन र एडभाइजरीको पालना गर्न आग्रह गरेको छ। नयाँ दिल्लीस्थित दूतावासले आज विज्ञप्ति जारी गर्दै सो आग्रह गरेको हो। यकिन तथ्याङ्क नभए पनि प्रवासी नेपाली संगठनका अनुसार 10 लाखभन्दा बढी नेपाली पेसा र व्यवसाय तथा मजदुरीका लागि भारतका विभिन्न स्थानमा रहेको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोनाको सम्भावित संक्रमणको जोखिमबाट बच्न विभिन्न जिल्ला तथा स्थानीय तहले लकडाउन गर्न सुरु गरेका छन्। कोभिड-19को रोकथामका लागि भन्दै पर्वत प्रशासनले आज दिउँसो 2 बजेदेखि नाका बन्द गराएको छ भने गुल्मीले आज मध्यरातिबाट लकडाउन गर्ने भएको छ। जिल्ला विपद व्यवस्थापन समिति बागलुङले अत्यावश्यक बाहेक अन्य सवारी साधन भोलिबाट लागू हुने गरी सञ्चालनमा रोक लगाएको छ। काभ्रेका 13 मध्ये 9 स्थानीय तहले लकडाउन गर्ने निर्णय गरेका छन्। बनेपा, धुलीखेल, पाँचखाल, नमोबुद्ध नगरपालिका तथा भुम्लु, महाभारत, खानीखोला, रोशी र बेथानचोक गाउँपालिकाले मध्यराति 12 बजेबाट लागू हुने गरी लकडाउन गर्ने निर्णय गरेका छन्। आज विज्ञप्ति जारी गर्दै ती स्थानीय तहले अरनिको र बीपी राजमार्ग बाहेकका क्षेत्रमा अत्यावश्यक सेवा बाहेकका सार्वजनिक तथा निजी सवारी साधन प्रयोग नगर्न आग्रह गरेको छ। विराटनगर महानगरपालिकाले पनि भोलिदेखि अनिश्चितकालका लागि लकडाउन गर्ने निर्णय गरेको छ। धरान उपमहानगरपालिकाले पनि आजदेखि अनिश्चितकालका लागि लकडाउन घोषणा गरेको छ। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कोषमा आफ्नो एक महिनाको पारिश्रमिक जम्मा गर्ने घोषणा गर्नुभएको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कोषमा एक महिनाको पारिश्रमिक जम्मा गर्ने घोषणा गरेका छन्। सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कार्यमा खर्च गर्न सरकारले स्थापना गरेको कोषमा सभामुख र अध्यक्षले एक महिनाको मासिक पारिश्रमिक जम्मा गरिदिन दुवैजनाले संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणको विश्वभर महामारी फैलिएसँगै सर्वसाधारणदेखि सरकारका उच्च पदस्थ व्यक्तिहरूको दैनिकी फेरिएको छ। 3 साता अघि दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि चिकित्सकको उच्च निगरानीमा हुनुहुन्छ। दिनहुँ जसो पार्टीका बैठक, सार्वजनिक कार्यक्रम, भेलामा व्यस्त देखिने नेताहरू व्यक्तिगत सुरक्षाका लागि यतिबेला घरमै सेल्फ आइसोलेसनमा बसेका छन्।
प्राय पार्टीको बैठक, सार्वजनिक कार्यक्रम र भेलामा व्यस्त देखिने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल आज भोलि भने फुर्सदिला छन्। कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न उनी आज भोलि घरमै सेल्फ आइसोलेसनमा छन्। यद्यपि टेलिफोन सम्पर्क गरेरै भए पनि पार्टीका काम जारी राखेको पूर्व प्रधानमन्त्री समेत रहेका खनाल बताउँछन्।
पार्टीका सार्वजनिक क्रियाकलापहरू, मिटिङ, बैठक, भेलाहरू समेत पनि स्थगित भएको बेलामा हामी घरमै बसेर पार्टी सम्पर्कहरू कायम राखेका छौँ। देशव्यापी रूपमा देश प्रवास सबैतिर टेलिफोनबाट हामी सम्पर्क गरिरहेका छौँ। टेलिफोनबाट नै गर्नुपर्ने कामहरू पनि गरिरहेका छौँ। बाँकी कुरा चाहिँ हामी पूर्ण रूपले आइसोलेसनमा बसेर घरमा नै बसेर आफ्ना कामहरू अगाडि बढाइरहेका छौँ।
प्रतिपक्षी कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको दैनिकी खनालको भन्दा फरक छैन। कंग्रेसले आसन्न 14औं महाधिवेशनका सम्पूर्ण कार्यक्रम चैत मसान्तसम्म स्थगित गरेसँगै पौडेल घरमै दिन बिताइरहेका छन्। यसले राजनीतिक गतिविधिमा भने असर गरेको उनको भनाइ छ।
सेल्फ आइसोलेसन जस्तो आफ्नो एक्लै चाहिँ एकान्तवास जस्तो चाहिँ भएर हामीहरू अहिले चाहिँ सम्पर्कविहीन अवस्थामा घरमै बसिया छ। अलिकति असर त परेकै छ। हाम्रा चाहिँ धेरै राजनीतिक गतिविधिहरू अहिले चाहिँ शून्य अवस्था जस्तोमा भइराखेको छ।
दैनिक जसो बैठक र अन्य कार्यक्रममा व्यस्त हुने नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ पनि यति बेला भने परिवारका सदस्यहरूसँग समय व्यतीत गरिरहेका छन्। विश्वभर फैलिएको भाइरसको त्रास रहे पनि सबै एकजुट हुनुपर्ने र आफ्नै प्रयासले परास्त गर्नुपर्ने विश्वास उनी व्यक्त गर्छन्।
सिङ्गो देश एकजुट भएर कोरोना विरुद्ध उत्रनुपर्छ र हाम्रो आफ्नै प्रयासले यसलाई पराजित गर्न सकिन्छ भन्ने सबैको एउटा एकमतो छ। त्यसै अनुसार अहिले केही समयको लागि हामी सेल्फ आइसोलेसनमा बसिरहेका छौँ र घरमै सबै परिवार नै समय व्यतीत गरिरहेका छौँ। अब अरू काम त पढ्ने, त्यसै गरेर आवश्यक पर्दाखेरि टेलिफोनबाट सम्पर्क गर्ने त्यो काम त यथावत भइ नै हाल्ने भयो।
कंग्रेस नेता गगन थापा भेटघाट बाहेक आफ्नो नियमित कार्यलाई निरन्तरता दिएको बताउँछन्। भेटघाटबाट टाढै रहेर पनि ती कार्य सम्पादन गर्न सकिने उनको अनुभव छ।
काममा आफ्नो आवत जावत सबै कुरालाई चाहिँ यसले एकदमै धेरै ड्रास्टिकली नै कम गर्ने त भइ नै हाल्यो। काम गर्ने तरिकामा पनि बदलाव ल्याउनु पर्ने। सबैभन्दा गर्नुपर्ने कुरा भनेको यो कति समय यसरी बस्नुपर्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। त्यस कारणले बिस्तारै सम्भव भएसम्मको कामहरूलाई सकेसम्म भेटघाट नगरिकन पनि गर्न सकिने कामहरू छन् भने त्यसलाई रोक्नु भएन, कामहरूलाई चाहिँ अर्को तरिकाले गर्ने कुराको लागि प्रयास गरिराख्नुपर्छ।
कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमबाट बच्न सेल्फ आइसोलेसनमा बस्नु सबैभन्दा प्रभावकारी र सुरक्षित विधि भएको चिकित्सक बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन।
सेल्फ आइसोलेसन भन्नाले सबैभन्दा पहिला चाहिँ आफू अलग्गै बस्ने भनेर दैनिक काम कार्यहरू चाहिँ नगर्ने गरिकन छुट्टै बस्ने त्यो खालको विधिलाई चाहिँ हामीले सेल्फ आइसोलेसन भन्ने गरिएको हो। र यसको लागि चाहिँ विशेष गरेर आफूले प्रयोग गर्ने जुन सरसामानहरू छ त्यो चाहिँ सकेसम्म घरका अरू परिवारहरूले प्रयोग गर्नु भएन। र यदि केही गरी चाहिँ कुनै त्यस्तो काम पर्यो भने चाहिँ लगभग 6 फिटको दूरी कायम गरेर मात्र गर्दाखेरि चाहिँ आफूसँग यदि भएको हुन सक्ने कुनै सङ्क्रमणहरू छ भने चाहिँ त्यो सङ्क्रमण आफ्नो परिवारको अरू सदस्यहरूलाई चाहिँ सर्न पाउँदैन। यसरी हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ आफूसँग हुन सक्ने सम्भावना भएको चाहिँ सङ्क्रमण चाहिँ अरू व्यक्तिलाई नसरोस् भन्नलाई नै हामीले यो सेल्फ आइसोलेसनको कुराहरू चाहिँ गर्दछौँ।
जमघटबाट टाढै रहने र नियमित साबुन पानीले हात धुने लगायतका सावधानी अपनाई सम्भावित जोखिमबाट बच्न सकिने चिकित्सक बताउँछन्। कोभिड-19 को प्रकोप फैलन नदिने एकमात्र उपाय भनेकै सेल्फ आइसोलेसन हो। यसमा नागरिक तहदेखि सबै उच्च पदस्थहरूले पनि सहयोग गर्न जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
प्रदेश 5 सरकारले 10 करोड रुपियाँको नोभल कोरोना भाइरस नियन्त्रण कोष बनाउने भएको छ। प्रदेश सरकार मन्त्री परिषदको आज बसेको बैठकले कोषमा मुख्यमन्त्री सहितका 6 मन्त्रीहरूले समेत एक महिनाको तलब जम्मा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले हरेक आइसोलेसन अस्पताल निर्माणका लागि निर्माण सञ्चालन र व्यवस्थापन समितिको सदस्य सचिव कार्यरत रहेको कार्यालयमा नियमअनुसार खर्च गर्ने गरी 1 करोड रुपियाँका दरले उपलब्ध गराउने निर्णय गरेको छ। यसैबीच गण्डकी प्रदेश सरकारले कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै भोलिबाट सीमानाका एक साताका लागि बन्द गर्ने भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम नियन्त्रण र व्यवस्थापन उच्च स्तरीय निर्देशक समितिको बैठकले प्रदेशसँग जोडिएका अन्तर्राष्ट्रिय र प्रदेशसँगका सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। स्याङ्जा र पाल्पाको रामदेव बागमती प्रदेशसँग जोडिने आबु खैरेनी, पूर्वी रुकुमसँग जोडिएको निसी र धादिङसँग जोडिएको आरुघाट नाका भोलिबाट एक साताका लागि बन्द हुनेछ। यसैबीच कोरोना महामारीसँग लड्न गैर आवासीय नेपाली संघ एनआरएनएले प्रधानमन्त्री राहत कोष मार्फत 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। संघले विश्वभर छरिएका आफ्ना शाखा मार्फत कोरोना संक्रमित नेपालीको तथ्याङ्क संकलन समेत गर्ने तयारी गरेको छ।
चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले पाण्डेको नाम राजदूतमा सर्वसम्मतिले अनुमोदन गरेको हो। सुनवाईका क्रममा पाण्डेले नेपाल र चीनबीचको आर्थिक, सांस्कृतिक तथा सामाजिक सम्बन्धलाई उचाइमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। गत फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले पाण्डेलाई चीनका लागि आवासीय, उत्तर कोरिया र मंगोलियाका लागि गैर आवासीय राजदूतमा सिफारिस गरेको थियो। सुनवाई समितिको फागुन 28 गते बसेको बैठकले हिजोसम्मको समयावधि दिएर पाण्डे विरुद्ध सार्वजनिक गुनासो तथा उजुरी आह्वान गरेको थियो। समिति सचिवालयले पाण्डे विरुद्ध उजुरी आह्वान गरेको समयावधिमा कुनै पनि उजुरी नपरेपछि आज सुनवाई भएको हो। संसदीय सुनवाईबाट नाम अनुमोदन भएसँगै राजदूत नियुक्तिका लागि बाटो खुल्ला भएको छ। सरकारले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाएर सरकारले पाण्डेलाई सिफारिस गरेको हो।
अब अब केही समाचार संक्षेपमा। कोरोना भाइरसको त्रास फैलिएसँगै बझाङमा गाउँ गाउँबाट सदरमुकाममा आयोडिनयुक्त नुन किन्नेहरूको भिड बढेसँगै स्थानीय प्रशासनले नुन वितरणमा रोक लगाएको छ। नुन लिन सदरमुकाम चैनपुर स्थित साल्ट ट्रेडिङ कर्पोरेसनको वितरण केन्द्रमा हिजो मात्र 700 भन्दा बढी जम्मा भएका थिए।
कोरोना भाइरसको उच्च जोखिमप्रति संवेदनशील हुँदै यस वर्षको बिस्किट जात्रालाई औपचारिक पूजाआजामा मात्र सीमित गरिने भएको छ। भक्तपुर नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बिस्किट जात्रा सञ्चालन कार्यदल 2076 को आजको बैठकले सो निर्णय गरेको हो।
कोरोना संक्रमण बढ्दै गएपछि बुद्ध जन्मस्थल लुम्बिनीका मुख्य विहार, मन्दिर र स्तूपा बन्द भएका छन्। अधिकांशले आफ्ना कर्मचारीलाई बिदा दिएका छन्। लुम्बिनीमा सञ्चालित विभिन्न मुलुकका 22 विहार टेम्पल छन्।
होटल व्यवसायी संघ सिन्धुलीले सदरमुकाम सिन्धुली माडीमा सबै होटलमा गरी करिब 600 कोठा क्वारेन्टाइनका लागि निशुल्क उपलब्ध गराउने भएको छ। रुकुम पश्चिमका होटल सञ्चालक धनबहादुर खड्काले पनि आफूले सञ्चालन गर्दै आएको 15 कोठे होटल क्वारेन्टाइनका लागि उपलब्ध गराउने भएका छन्।
काठमाडौँबाट तुलसीपुरतर्फ जाँदै गरेको बसले दाङको गढवामा ठक्कर दिँदा मोटरसाइकलका चालक पश्चिम रुकुमको त्रिवेणी गाउँपालिकाका गणेश पुन र पछाडि सवार दाङ तुलसीपुरका रमेश बलको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पर्यटकीय क्षेत्र चितवनको सौराहामा सबै होटलहरू आजबाट बन्द भएका छन्। क्षेत्रीय होटल संघ सौराहा चितवन रेस्टुरेन्ट तथा बार एसोसिएसन रेभन सौराहा इकाइ र रत्ननगर नगरपालिका 6 को वडा कार्यालयको संयुक्त बैठकले सो निर्णय गरेको हो। सौराहाका होटल व्यवसायीले आवश्यक परेमा 4000 बेड क्वारेन्टाइनका लागि सरकारलाई उपलब्ध गराउने घोषणा पनि गरेका छन्। आज मध्यरातिबाटै लागू हुने गरी चैत 21 गतेसम्मका लागि होटलहरू बन्द गर्ने निर्णय भएको क्षेत्रीय होटल संघ सौराहा चितवनका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। कुनै होटलमा लामो दिनका लागि पर्यटकहरू बसेका रहेछन् भने उनीहरूलाई होटल बाहिर ननिस्कने गरेर सेवा दिन सम्बन्धित होटल सञ्चालकलाई अनुरोध गरेको अध्यक्ष भट्टराईले बताउनुभयो। यस्तै संक्रमणको प्रभाव रोक्न सर्वसाधारणलाई क्वारेन्टाइनमा राख्नुपर्ने आवश्यकता देखिएमा संघीय सरकारलाई होटलका 3000 बेड उपलब्ध गराउने निर्णय बैठकले गरेको अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। यस्तै चितवनका 4वटा नगरपालिकाका लागि थप 1000 बेड पनि उपलब्ध गराउन तयार रहेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 संक्रमण विश्वका 187 मुलुकमा फैलिएसँगै 3,53,692 जनामा संक्रमण पुष्टि भएको छ। 15,374 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये 1,00,400 बढी पूर्ण रूपमा निको भएका छन्। संक्रमणकै कारण 5,476 जनाले ज्यान गुमाएपछि इटलीले सबै खाले आन्तरिक यात्रामा प्रतिबन्ध लगाएको छ। इटलीमा हालसम्म 59,138 जनामा संक्रमण पुष्टि भएको छ। युरोपमा इटलीपछि दोस्रो बढी प्रभावित स्पेनमा 33,000 बढीमा संक्रमण पुष्टि भएको छ। 2,182 जनाको मृत्यु भएको छ। यो सँगै स्पेनले आपतकालीन अवस्थालाई आगामी अप्रेल 11 सम्म लम्ब्याउने भएको छ। जर्मनीमा 22,672 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 86 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा संक्रमणबाट मृत्यु हुनेको संख्या 471 पुगेको छ भने 35,200 बढीमा संक्रमण पुष्टि भएको छ। इरानमा 23,000 बढी संक्रमित छन्, 1,812 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा आज थप 82 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 462 पुगेको छ। संक्रमणका कारण फिलिपिन्समा 3 जना चिकित्सकको समेत मृत्यु भएको छ। न्युजिल्यान्डमा 102 जनामा संक्रमण फैलिएसँगै भोलिदेखि सम्पूर्ण विद्यालय बन्द गरिने भएको छ। अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरिएको छ। 46 जनामा संक्रमण पुष्टि भएपछि 25 लाख जनसंख्या रहेको राजधानी तासकेन्ट भोलिदेखि बन्द गर्ने उज्बेकिस्तानले घोषणा गरेको छ। कोभिड-19को उद्गम थलो चीनमा 39 जना नयाँ संक्रमित फेला परेका छन्। इन्डोनेसियामा 579 जना संक्रमित हुँदा 49 जनाको मृत्यु भएको छ। बेलायतले संक्रमितको उपचारका लागि 12,000वटा भेन्टिलेटरको व्यवस्था गरेको छ। संक्रमण भित्रन सक्ने भन्दै हङकङले यही बुधबारदेखि कुनै पनि विदेशी नागरिकलाई प्रवेश नदिने भएको छ। जिम्बाब्वे र मोन्टेनेग्रोमा संक्रमणबाट पहिलो पटक एकजनाको मृत्यु भएको छ। दक्षिण कोरियामा 8,961 संक्रमित मध्ये 3,166 जनाको पूर्ण रूपमा निको भएका छन्। 111 जनाको मृत्यु भएको छ। संक्रमण बढ्दै गएपछि संयुक्त अरब इमिरेट्सले सम्पूर्ण उडान 2 साताका लागि स्थगित गरेको छ। साउदी अरबले संक्रमण फैलन नदिन कर्फ्यू लगाएको छ। भारतले सबै आन्तरिक उडानहरू समेत रद्द गरेको छ। विश्वकै दोस्रो ठूलो जनसंख्या भएको सो मुलुकका 80वटा जिल्ला बन्द गरिएका छन्। टर्किस एयरलाइन्सले पनि सबै अन्तर्राष्ट्रिय उडान आगामी अप्रेल 17 सम्मका लागि रद्द गरेको छ। सिंगापुर एयरलाइन्सले 96% उडान कटौती गरेको छ।
अब खेल प्रसङ्ग। जापानको टोकियोमा हुने भनिएको ग्रीष्मकालीन ओलम्पिक र पारा ओलम्पिक अनिश्चित भएको छ। क्यानाडाले ओलम्पिकमा सहभागी नहुने निर्णय गरेसँगै विश्व खेलकुदको महाकुम्भ सर्ने सम्भावना बढेको छ। जापानी प्रधानमन्त्री सिन्जो आबेले पहिलो पटक प्रतियोगिता सर्न सक्ने स्वीकार गर्नुभएको छ। यस्तै अस्ट्रेलियाले यही अवस्थामा 2020मा ओलम्पिक नहुने भन्दै 2021का लागि तयारी थाल्न आफ्ना खेलाडीहरूलाई सूचित गरिसकेको छ। आगामी जुलाई 24बाट हुने भनिएको ओलम्पिकबारे अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले 4 सातापछि आधिकारिक निर्णय लिने भएको छ। क्यानाडाको ओलम्पिक कमिटिले ओलम्पिक सहभागिताबाट हात झिक्ने निर्णय अप्रिय भए पनि सरकार, खेलाडी, खेल सङ्घ लगायतसँगको परामर्शपछि लिइएको स्पष्ट पारेको छ। साथै उसले आइओसी र विश्व स्वास्थ्य संगठनलाई प्रतियोगिता एक वर्ष सार्नका लागि अनुरोध गरेको छ। यस्तै जापानी प्रधानमन्त्री अबेले संसदलाई आज सम्बोधन गर्दै हालको अवस्थामा प्रतियोगिता पूर्ण भव्यताका साथ सम्पन्न गर्न असमर्थ हुने भन्दै खेलाडीहरूको सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै मिति सार्नु नै उत्तम विकल्प हुने बताउनु भएको छ। यद्यपि उहाँले प्रतियोगिता पूर्ण स्थगित नहुने स्पष्ट पार्नु भएको छ। ओलम्पिक दोस्रो विश्वयुद्धका कारण सन् 1940को संस्करण मात्र स्थगित भएको थियो।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।